हैजा भन्ने शब्द तपाई हामी सबैजनाले सुनेकै शब्द हो। यसलाई इङ्ग्लिसमा कोरेला भन्ने गरिन्छ। यो हैजा संक्रमण हाम्रो नेपालको बिरगन्ज भन्ने सहरमा फैलिदो अवस्थामा रहेको छ। यो फैलिदो अवस्थामा रहेको छ र यसलाई घटाउनको लागि हाम्रो सम्बन्धित कार्यालयको नजर अहिले पनि गएको छैन। भदौ 7 गते शनिबारको दिन बिरगन्ज महानगरपालिकामा हैजाको महामारी समुदाय स्तरमा फैलिएको छ। शुक्रबार सुरुमा 3 जनामा हैजाको संक्रमण पुष्टि भएकोमा शनिबार साँझसम्म उक्त संख्या अर्थात् हैजा पुष्टि हुने बिरामीको संख्या 36 पुगेको छ र यो संख्या अहिले पनि बढ्दो क्रममा छ। अहिले बिरगन्जमा दर्जनभन्दा बढी अस्पतालमा 161 भन्दा बढी झाडापखाला तथा हैजाका बिरामीहरू उपचाररत छन्। तीमध्ये 71 जनामा हैजा संक्रमण पुष्टि भइसकेको पनि छ र कतिपय मान्छेहरूको मृत्यु पनि हुन लागिरहेको छ। नजर गएको छ। यो यतिसम्म हानिकारक हो कि एउटा गाउँ समाज र एउटा समुदायलाई पनि समाप्त गर्न सक्ने क्षमता राख्दछ। यो हैजा संक्रमण फैलिनुको मुख्य कारण भने पनि त्यहाँको सम्बन्धित सरकार नै रहेको छ। यो 4 साउनमा पानीको हाहाकार भएको हुनाले त्यहाँको धाराहरू सुकेर गएको थियो र त्यो सुकेर गएको हुनाले गर्दा त्यहाँ खाने पानीको एकदम ठुलो हाहाकार समस्या परेको थियो र खाने पानीको समस्या भएको हुनाले त्यहाँका सम्बन्धित सरकारले हरेक स्थानीय तहमा गाडी ट्याङ्करहरू बोलाएर पानीको आपूर्ति गर्न गरिरहेको थियो। तर त्यो पानीको आपूर्ति गर्न नसकेको हुनाले त्यहाँको स्थानीय सरकारले यो समस्यालाई समाधान गर्नको लागि हरेक वडा कार्यालयमा पाइपको विस्तार गरेर खानेपानीको व्यवस्था मिलाउनु पर्नेतर्फ जोड दिएको थियो र यो समस्या केही समयको लागि समाधान पनि भयो। तर जुन तरिकाले यो पानी आपूर्ति गर्ने बाटो अपनाइएको थियो त्यही बाटो नै आज त्यही त्यहाँको जनताहरूको लागि खतरा बनेको छ। त्यही छ्याउने तरिका खै कहाँबाट आयो, कसले यस्तो आइडिया दिएको थियो, त्यो सब पानी सबै स्थानीय तहसम्म पुर्याउनको लागि त्यहाँको सम्बन्धित कार्यालयले नालामा त्यो पनि डुप्लिकेट गुणस्तरहीन भएको पाइप युज गरेर नालामा पाइप राखेर सबै वडा सबै स्थानीय तहसम्म पानी आपूर्ति गरेको थियो र गुणस्तरहीन पाइपको प्रयोग भएको हुनाले त्यो नालामा फोहोर पानीसँग रिएक्सन भएर त्यहाँ त्यो पाइपमा प्वाल परेको थियो र प्वाल परेको हुनाले नालाको पानी मिक्स भयो, नालाको पानी त्यो खाने पानीको पाइपमा मिक्स भयो र त्यो मिक्स भएको कारणले गर्दा सम्बन्धित सबै स्थानीय तहहरूले त्यही खाने पानी युज गर्यो र त्यो फोहोर पानीको कारणले गर्दा त्यहाँ अहिले झाडा पखाला लाग्न सुरु भयो र हैजा सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। यो कुरालाई अहिलेसम्म पनि राष्ट्रिय स्तरको न्युजमा पुर्याइएको छैन र सम्बन्धित सरकारको पनि ध्यान आकर्षण भएको छैन। यो यस्तो विकराल रूप लिन पनि सक्छ। यसलाई समयमै समाधान गर्न भने एकदम ठुलो समस्या पनि हुन सक्छ।